नेपाल एयरलाइन्सको जहाज थाइल्यान्डमा ठूलो दुर्घटना हुनबाट बच्यो। रनवेमा दौडिरहेको जहाजका दुवैवटा 81 टायर पड्किएपछि मच्चियो हङ्गामा। माओवादी केन्द्रमा प्रवेशको प्रचार भएपछि दीपकराज गिरीलाई फोन र म्यासेजले हैरान। अरूका नाममा एमबीबीएस प्रवेश परीक्षा दिन गएका 4 जना पक्राउ। चुनावको मुखमा प्रधानमन्त्री शेरबहादुर देउबा भारत जानुको अर्थ के रहेछ, आएपछि सोध्छु। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। चुनावको मुखैमा पार्टीका नेता तथा कार्यकर्तालाई नियुक्ति, कर्मचारीको व्यापक सरुवा र बढुवा। मोदीसँगको भेटवार्ता उपलब्धिमूलक हुने आशा छ प्रधानमन्त्री शेरबहादुर देउबा। प्रधानमन्त्री शेरबहादुर देउबा भाजपाको हेड अफिस गएको प्रति नेता भीम रावलको आपत्ति। माटोको ढिस्कोले पुरिएर दुईजनाको घटनास्थलमै मृत्यु। अभाव र मूल्य बढ्ने त्रास एकसाथ। पेट्रोलियम पम्पहरूमा नेपाली जनताहरूको लाइन। बम विस्फोटमा संलग्न 4 जना आरोपी सार्वजनिक। आन्दोलन फिर्ता लिन पेट्रोलियम व्यवसायीहरूलाई आयल निगमको आग्रह। काठमाडौँको सडकमै फेरि थुप्रिन थाल्यो फोहोर। पल शाहलाई धरोटीमा किन जेलमुक्त गर्ने, यस्ता छन् दावी। प्रचण्डका अभिव्यक्तिले दोधारमा बझाङका नेताहरू, काङ्ग्रेस तालमेल नगर्ने पक्षमा। भारत भ्रमणका नाममा प्रधानमन्त्री शेरबहादुर देउबाले तोडे यी तीन परम्परा। केपी शर्मा ओली र राप्रपा महामन्त्री राणाबीच चुनावी गठबन्धनका विषयमा छलफल। प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय समकक्षी नरेन्द्र मोदीले शनिबार रेलवे सेवाको भर्चुअल उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी गृहमन्त्री बालकृष्ण खाँडलाई। प्रधानमन्त्री शेरबहादुर देउबा दिल्लीमा आजै बीजेपी कार्यालय जाने। चीनको बीआरआईले नेपाललाई ऋणको जालोमा फसाउन खोजेको नेपालका विज्ञहरूको निष्कर्ष। एमसीसी पारितसँगै नेपाल तीन ढुङ्गा बीचको तरुल भएको भारतका यी नेताको भनाई। गठबन्धनका असन्तुष्ट नेताहरूको नाम सङ्कलन गर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गोप्य निर्देशन। 4 वर्षसम्म तलब नदिएपछि विद्यालयलाई मुद्दा दर्ता। सार्वजनिक सवारी साधनको बढ्यो भाडा, 13% सम्म भाडा वृद्धि हुने। पाल्पाको रिब्दीकोट गाउँपालिका 4 मा जीप दुर्घटना हुँदा 11 जना घाइते। अक्षर मेटाउन बालबालिकाले प्रयोग गर्ने इरेजरमा हानिकारक केमिकलको मात्रा उच्च। चीनको चिन्ता नेपालमा आइपिएसको हस्तक्षेप कसरी रोक्ने भन्ने छ माओवादी केन्द्रका नेता देव गुरुङ। पर्यटन मन्त्री प्रेमबहादुर आलेको दावी, बन्दुकबाट निस्किएको गोली र प्रेम आलेको बोलीमा 1 इन्च पनि फरक हुँदैन। काठमाडौँमा फेरि बढ्यो फोहोरको समस्या। सिसडोलमा फेरि समस्या, फोहोर बोकेका 150 टिप्पर फर्किए। ललितपुरमा 14 वर्षीय बालिका बलात्कार गर्ने पक्राउ। मतदान स्थलको रूपमा प्रयोग हुने विद्यालयमा इन्टरनेट र विद्युत पुर्याइने। र अभिनेता पल शाह बारे आयो यति ठुलो खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य खबरबाट सुरु गरौँ। दर्शकबिन, नेपाल एयरलाइन्सको जहाज थाइल्यान्डमा ठूलो दुर्घटना हुनबाट बचेको छ। काठमाडौँका लागि उड्न तयार भएको जहाज रनवेमा दौडिरहेका बेला एक्कासी दुवैवटा टायर पङ्चर भएका थिए। जहाजमा रहेका नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य भूषण रजत भट्टका अनुसार पाइलटको अत्यन्त सुझबुझका कारण जहाज ठूलो दुर्घटनाबाट हुन बचेको बताइएको छ। जहाज दौडिरहेको थियो, उनले भने। कुराकानी गर्दै भने दुवैतर्फका टायर पङ्चर भएको पाइलटलाई जानकारी भएछ, त्यसपछि उहाँले रोक्नुभयो, हामी ठूलो दुर्घटनाबाट बच्यौँ, उनले बताएका हुन्। उनका अनुसार सबै यात्रुलाई बाहिर निकालिएको छ भने जहाज मर्मतपछि काठमाडौँ ल्याउने तयारी गरिएको बताइएको छ। टायर परिवर्तन गरेर ल्याउने भनेर जानकारी गराइएको छ। उनले भने नेपाल एयरलाइन्सको RA 402 दुर्घटनाबाट बचेको बताएका हुन्।
दर्शकबिन यसैबीच यता काठमाडौँमा पेट्रोलियम पम्पहरूमा सवारीमा तेल भर्नेहरूको चाप बढेको छ। पेट्रोलियम पदार्थको अभाव चर्किने र मूल्य बढ्ने अवस्था देखिएपछि शुक्रबार अबेर रातिसम्म पनि पेट्रोलियम पम्पहरूमा सवारीहरूको लामो लाइन लागेको छ। काठमाडौँमा धेरैजसो पेट्रोलियम पम्पमा तेल भर्न बसेका धेरैजसोमा आशंका पेट्रोलियम ढुवानी रोकिएकाले शनिबारबाट तेल नपाइने हो कि भन्ने आशंका रहेको थियो। नेपाल आयल निगमसँग विभिन्न माग राख्दै आन्दोलित व्यवसायीहरूले पेट्रोलियम पदार्थको ढुवानी सेवा देशभर ठप्प बनाएका छन्। दर्शकबिन यसैबीच यता बलात्कार आरोपमा पक्राउ परेका सांसद सदस्यबाट निलम्बन भएका एमाले सांसद मोहन बानियाले अदालतको आदेशबाट धरौटीमा रिहा भएपछि निलम्बन फुकुवा गर्नुपर्ने माग सहित सांसद सचिवालयमा निवेदन दिएका छन्। प्रतिनिधि सभाको 2078 फागुन 22 गतेको बैठकले उनलाई निलम्बन गरेको थियो। एक शिक्षिकालाई बलात्कार गरेको आरोपमा सांसद बानियालाई जिल्ला प्रहरी कार्यालय बाँकेले पक्राउ गरेको थियो। हिरासतमा रहेका उनी अदालतको आदेशमा गत चैत 2 गते धरौटीमा रिहा भएका छन्। धरौटीमा रिहा भएपछि उनले केही दिन अघि सांसद सचिवालयमा निवेदन दिँदै रोकिएको सेवा सुविधा फुकुवाको माग गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले सांसद बानियाको निवेदनमाथि कानुनी सल्लाह गरेर निर्णय लिने तयारी गरेका छन्। दर्शकबिन यसैबीच यता चर्चित हास्य कलाकार दीपक राज गिरीले आफू कुनै पार्टीमा नलागेको बताएका छन्। दीपक राज गिरीले आफू माओवादीमा प्रवेश भएको समाचारको हेडलाइन आएको र त्यसलाई हेरेर फोन र म्यासेज आएर हैरान भएको बताएका छन्। शुक्रबार राति सामाजिक सञ्जालमा एक पोस्ट गर्दै दीपक राज गिरीले माओवादी केन्द्रमा प्रवेश भनेको हेडलाइन मात्रै हेरेर फोन र म्यासेज आएर हैरान परेको उनले लेखेका छन्। म कहीँ गएको छैन, म कुनै पार्टी गएको होइन, म सबै पार्टीको हुँ, दीपक राज गिरीले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको विषयमा प्रश्न उठाएका छन्। हिजो शुक्रबार अनिरासुबियोको पहिलो केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले चुनावको मुखमा प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण जानु के अर्थ रहने रहेछ र भन्दै नेपाल फर्किएपछि उहाँलाई सोध्ने बताएका छन्। उनले भने, प्रधानमन्त्रीजी विदेश जानुभएको छ, ठ्याक्कै चुनाव अगाडि किन जानुभयो कुन्नी, आएपछि सोध्नु पर्ला, यति समय किन जानु, यही समयमा किन जानु भएछ त्यता, यति बेरै किन जानुभयो भनेर, त्यही समयमा किन जानुभयो भनेर उनले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सम्बोधनको धेरैजसो समय नेपाली काङ्ग्रेस विरुद्ध खनिएका थिए। उनले काङ्ग्रेसले सधैँ लोकतन्त्र विरोधी र राष्ट्रियता विरोधी घाँटी जोड्ने गरेको आरोप समेत लगाएका छन्। यस्तै कार्यक्रममा ओलीले आफूहरूको दैनिक 4वटा कार्यक्रम भ्याउने गरेको बताउँदै युवाहरू अझै सक्रिय हुनुपर्नेमा जोड दिएका छन्। एमालेलाई बलियो बनाउनु युवाहरूको नै हात रहेको उनको भनाइरहेको छ। एमालेको हरुवा बानी नभएको केपी शर्मा ओलीले बताएका छन्। यस्तै कार्यक्रममा उनले सामाजिक अभियन्ताको जागरण ल्याउनु पर्ने जोड दिएका छन्। माधव कुमार नेपालको जसरी एमालेलाई न भाले न पोथीको अवस्थामा पुर्याउने छुट अब कसैलाई नरहेको उनले तर्क गरेका छन्। चुनावको मुखमा प्रधानमन्त्री किन भारत गएको आएपछि सोध्नु पर्ला उनले बताएका छन्। दर्शकबिन यसैबीच यता एमालेका नेता भीम रावलले भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय जनता पार्टी भाजपाको कार्यालयमा गएर कूटनीतिक मर्यादा नागेको आरोप लगाएका छन्। शुक्रबार साँझ ट्विटर मार्फत नेता भीम रावलले रावलको भारत भ्रमण प्रधानमन्त्रीको हैसियतको के काङ्ग्रेस सभापतिको हैसियतमा भएको हो भनी प्रश्न समेत उनले उठाएका छन्। शेरबहादुर देउवाको भारतमा भ्रमण प्रधानमन्त्रीको हैसियतले हो कि नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले, भाजपा कार्यालयमा कुन उद्देश्य र कुन कूटनीतिक मर्यादामा गइएको हो उनले बताएका छन्। उनले भने, श्रीमती देउवाले भाजपाका विदेश विभाग प्रमुखसँग पारिवारिक सम्बन्ध भएकाले गएको भन्ने समाचार आयो, भ्रमण परिवारको हो कि प्रधानमन्त्रीको हो, भीम रावलले प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता नाबालिग गायिका बलात्कार अभियोगमा पूर्वपक्षका लागि तनहुँ जिल्ला कारागारमा राखिएका अभिनेता पल शाहले थुनामुक्त गर्न माग गर्दै मङ्गलबार उच्च अदालत पोखरामा पुनरावेदन दिएका छन्। तनहुँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन गरेको अभिनेता पल शाह पक्षका वकिल वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेले जानकारी दिएका थिए। दर्शकबिन शाहलाई धरौटीमा रिहा गरी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गरिएको उनले बताएका छन्। केमा माग गरिएको छ त? दर्शकबिन पीडितकै कुरा बाँझिएको उमेर ढाँटिएको र घरबेटी र उनीसँगै सुतेका व्यक्तिको बयानले पनि बलात्कार नभएको पुष्टि गरेको जिकिर गरिएको छ। जाहेरी ढिला पर्नु, घटना भएको भनिएको लामो समयसम्म पनि उनीहरूसँग सँगै काम गर्नु, घुमफिर गर्नु लगायत गतिविधिले बलात्कार नभएको पुष्टि दावी गरिएको छ। गत बिहिबार जिल्ला अदालत तनहुँले अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। आदेशअनुसार उनलाई त्यही रात तनहुँ जिल्ला प्रहरी कार्यालयको हिरासतबाट जिल्ला कारागार लगिएको थियो। दर्शकबिन, पछिल्लो समय नेपालमा मन मिले चमत्कार नमिले बलात्कार भन्ने उखान निकै नै व्याप्त भएको छ। दर्शकबिन हो, यसैबीच दैलेखमा आफैले दिएको बलात्कारको उजुरी विपरीत बयान बदल्ने महिलालाई 3 महिना जेल सजाय तोकिएको छ। दैलेखमा आफू माथि बलात्कार भएको भनी प्रहरीमा दिएको उजुरीको बेहोराको विपरीत अदालतमा बयान बदल्ने 22 वर्षीय महिलालाई दैलेख जिल्ला अदालतले 3 महिना कैद र 5000 रुपैयाँ जरिमाना गरेको छ। जिल्ला न्यायाधीश दण्ड पाण्डी लामिछानेको इजलासले बिहिबार यस्तो सजाय तोकेको गरेको अदालतका श्वेतादार उपसचिव इन्द्रबहादुर कार्कीले जानकारी दिएका छन्। प्रहरीमा आफैले दिएको उजुरीको बेहोरा विपरीत अदालतमा उजुरीकर्ता महिलाले गाउँको रिसिबीले उजुरी दिएको भनी बयान बदलेको कारण यो सजाय तोकिएको बताइएको छ। दर्शकबिन, यस्ता घटनाहरू नेपालमा पछिल्लो दिन दिनानुदिन बढ्दै गएका छन्। दर्शकबिन, यसैबीच यता 3 दिने औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा भारतको नयाँ दिल्ली पुगेका छन्। 4 मन्त्री सहित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै दिल्ली पुगेका प्रधानमन्त्री शेरबहादुर देउवालाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका रक्षा तथा पर्यटन राज्य मन्त्री अजय भट्टले स्वागत गरेका छन्। देउवा चाणक्यपुरी स्थित आइटिसी मौर्य होटलमा बस्नेछन् भने प्रधानमन्त्री शेरबहादुर देउवासँग आज 4:30 बजे भारतीय विदेश मन्त्री एच जयशङ्कर र सुरक्षा सल्लाहकार अजित डोभालले भेटघाट गर्ने कार्यक्रम रहेको छ। त्यसपछि देउवा 5 बजे सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको केन्द्रीय कार्यालयमा पुग्नेछन्। त्यसपछि उनी नयाँ दिल्ली स्थित नेपाली दूतावासले आयोजना गरेको रात्रिभोजमा सहभागी हुने कार्यक्रम रहेको छ। प्रधानमन्त्री देउवाले शनिबार समकक्षी नरेन्द्र मोदीसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री देउवाले आइतबार बनारसको भ्रमण गर्ने र सोही दिन स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शकबिन, रेलको उद्घाटन गर्ने समेत उनले कार्यक्रम रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सरकारले सार्वजनिक सवारी साधनको भाडा बढाएको छ। इन्धनको मूल्य बढ्दै गएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मन्त्रीस्तरीय निर्णय मार्फत प्रदेश स्तरमा सञ्चालन हुने सार्वजनिक सवारी साधनमा भाडा बढाउन स्वीकृत गरेको हो। हाल कायम भएको भाडा दर 10 देखि 13% सम्म भाडा वृद्धि हुन सक्ने यातायात व्यवस्था विभागले जानकारी दिएको छ। एक प्रदेशबाट अर्को प्रदेशका लागि चल्ने मालवाहक तथा यात्रुवाहक सवारी साधनमा मात्रै भाडा बढेको विभागले बताएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले राष्ट्रिय लामो दूरीका सवारी साधनमा भाडा समायोजन स्वीकृत दिएको हो। मन्त्रालयबाट पेट्रोलियम पदार्थको भाडा 5% घटबढ हुँदा समायोजन स्वतः हुने र कसैले माग गर्न नपर्ने व्यवस्था गर्न लागेको विभागले बताएको छ। विगतमा पनि स्वचालित भाडा दर लागू गर्ने भनिए पनि लागू भएको थिएन। सरकारले पछिल्लो पटक गत असार 28 गते सवारी साधनको भाडा दर समायोजन गरेको थियो। त्यसयता डिजेलको मूल्य 34% बढेको विभागले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले दोधारमा काङ्ग्रेसका नेताहरू परेका छन्। तालमेल गर्ने या नगर्ने भन्ने दोधारमै परेका हुन्। सत्तारूढ दल गठबन्धनले स्थानीय तहको चुनावमा तालमेल गर्ने सहमति गरे तापनि स्थानीय स्तरमा छलफल हुन नसकेको अवस्था रहेको छ। केन्द्रीय तहका नेताहरूले 5 दलीय गठबन्धन गर्ने निर्णय गरेको भए तापनि स्थानीय तहमा गठबन्धन गर्ने विषयमा बझाङका नेताहरू फरक मत राखेका छन् भने पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला चितवनमा पनि काङ्ग्रेसका नेताहरूले निकै विद्रोह गरेका छन्। दर्शकबिन, यसैबीच यता कोभिड-19 कम भएपछि लयमा फर्किन थालेका सिमेन्ट तथा डन्डी उद्योग फेरि लोडसेडिङको मारमा परेका छन्। यी वस्तुको उत्पादन र माग बढ्ने विकास निर्माणको मुख्य सिजनमा नियमित बिजुली नपाउँदा उत्पादन नै कटौती गर्न थालेको उद्योगहरूले बताउँदै निकै मारमा परेका हुन्। नेपालले हिउँदमा भारतबाट विद्युत आयात गर्छ, तर यसपटक भारतीय बजारमै विद्युतको अभाव देखिएको छ। विशेष गरी कोइलाको अभाव भएपछि भारतमै बिजुली उत्पादन कम भई मूल्य आकाशीय अवस्था रहेको छ। त्यसले गर्दा नेपाल विद्युत प्राधिकरणले प्रस्ताव गरेको दरमा विद्युत किन्न पाएन भने अहिले भने प्राधिकरणले अधिकतम दरमै भए पनि बिजुली किन्ने गरी मूल्य प्रस्ताव गर्न थालेको बताइएको छ। तैपनि माग अनुसार बिजुली नपाउँदा उद्योगहरूमा आपूर्ति नियमित हुन नसकेको बताइएको छ। दर्शकबिन, यसैबीच अघोषित लोड सेडिङले गर्दा सिमेन्ट र डन्डी लगायतका विभिन्न उत्पादन क्षेत्रमा 50% कटौती भएसँगै नेपालका उद्योगहरू मारमा परेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसले चुनावी तालमेलको विषयलाई हल्का रूपमा लिएको भन्दै असन्तुष्टि जनाएका छन्।